क्षेत्र नम्बर 2 बाट उम्मेदवारको रूपमा यति बेला म राजीव खत्रीलाई रासपाले यहाँ पठाएको छ र म यहाँको उम्मेदवारको रूपमा रहेको छु। यो रहँदै गर्दा विशेष गरी यस क्षेत्रमा दुईवटा पालिका, मध्यपुर ठिमी एउटा महत्त्वपूर्ण पालिका हो मेरो यहाँ मध्येको, र मैले यो अलिकति कोर, विशेष गरी कोर भनेर भन्ने गरिन्छ, नेवारी कल्चर, संस्कृति, सम्पदा, भाषा सबै कुराले एउटा लहनाको रूपमा रहेको एउटा सहर हो भन्ने मैले यसलाई बुझेको छु। र म यहाँको बारेमा अझै धेरै पढ्ने बुझ्ने प्रयास त मेरो जारी छ, तर सबभन्दा ठुलो कुरा भनेको चाहिँ के हो भने म नीतिगत तहमा काम गर्न आएको हो। मैले पटक पटक भन्दै आएको छु, म नीतिगत तहमा काम गर्दै गर्दाखेरि मैले यहाँको मौलिकता, यहाँको भाषा, यहाँको संस्कृति, यहाँका मठ मन्दिर, यहाँका वेशभूषा, यहाँको ऐतिहासिक पृष्ठभूमिलाई मैले त्यो सेरोफेरमा रहेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो मेरो लागि एउटा विश्वविद्यालय पनि हो यो ठाउँ, र मैले यसलाई विश्वविद्यालयको रूपमा, मेरो जीवनको विश्वविद्यालयको रूपमा यो ठाउँलाई मैले लिनेछु। अब मलाई धेरैले प्रश्न गर्नुहुन्छ, तपाईँले यो भूगोल, यहाँको भूगोल बुझेको छ भनेर प्रश्न पनि गर्ने गर्नुहुन्छ। सम्भवतः तपाईँहरूले पनि मलाई त्यो प्रश्न गर्नुहोला। पहिलो कुरो, म नेपाली हो, म नेपाली हो। एउटा नेपालीले कुनै पनि देशको भूगोलबाट प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन पाउँछ, यो संविधान त पाउने कुरा भयो। किनभनेदेखि म यो भूगोलबाट निर्वाचित भएर जाँदै गर्दा यो भूगोलको मात्रै होइन, म देशको संसद बन्ने हो। त्यसकारणले म यो भूगोलबाट अनुमोदित हुन्छु, तर म देशभरिको संसद बन्ने हो। मैले 2 नम्बर क्षेत्रको मात्रै होइन, महोत्तरीका जिल्लाहरूमा भएका समस्या विषयमा पनि मैले उठान गर्छु। मुद्दाहरू मेरा प्राथमिकतामा पर्छन्, जुम्ला रोल्पाका विषयहरू पनि मेरो प्राथमिकतामा पर्छन्, त्यो मैले संसद भन्दाखेरि। तर मेरो नाभि चाहिँ कहाँ जोडिएको हुन्छ भन्दा त्यो नाभि चाहिँ मेरो 2 नम्बर क्षेत्र भक्तपुरमा जोडिएको हुन्छ। अब मैले अघि नै भने, यो मेरो पाठशाला हो, विश्वविद्यालय हो, मैले जे हो भने यहाँ हुन्छ, यो 2 नम्बर क्षेत्र हुन्छ। 2 नम्बर क्षेत्र जस्तो यहाँका सम्पदाका कुराहरू आउँछन्, विशेष गरी हामी यहाँ कोर एरिया भनेर भनिरहेको छौँ। विशेष गरी नयाँ बस्तीहरू वरिपरि बन्दै गएका छन्। त्यो नयाँ बस्ती बन्दै गर्दा मध्यपुर ठिमीभित्रका संस्कृतिहरू चपेटामा पर्ने हुन् कि, यहाँका भाषामा चपेटा पर्ने हुन् कि, यहाँका जात्रा पर्वमा समस्या आउने हुन् कि भन्ने कुरा चिन्ता तपाईँहरूलाई जति छ त्यति चिन्ता मलाई पनि छ, त्यति नै चिन्ता मलाई पनि हुन्छ। र यहाँका सम्पूर्ण कुराहरूको संरक्षण गर्नु म एउटा जनप्रतिनिधि हुँदै गर्दाको मेरो दायित्व रहन्छ। अब प्रश्न रह्यो, मैले अघि नै भने नीतिगत तहमा म काम गर्न आएको मान्छे, तर यहाँको जात्रा पर्व सम्पदालाई मैले कसरी संरक्षण गर्छु भन्ने कुराहरू आउन सक्छ। किनकि यहाँको संरक्षण गर्दै गर्दा त्यो नीतिमा मैले काम गर्दै गर्दा यहाँलाई मध्यनजर राखेर है, यहाँको नाभि जोडिएको छ भनेर मैले भनेको छु अघि नै। त्यो नाभि जोडिएको कुरालाई मैले लिएर जाँदै गर्दाखेरि चाहिँ त्यसको रिफ्लेक्ट चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने मैथिली भाषा संस्कृति या जुम्लाका खस क्षेत्रीका भाषा संस्कृति, अन्य क्षेत्रका पूर्वका माझ किराँतका, त्यसै गरी लिम्बू संस्कृतिका कुराहरू पनि जोडिन्छन्। किनभने म यहाँबाट उठेर जान्छु, यहाँ मेरो ध्यान यहाँ रहन्छ, तर त्यसले काम कहाँ गरिरहेको हुन्छ भनेदेखि देशभरि काम गरिरहेको हुन्छ, देशभरिको संस्कृतिहरूको जगेर्नाका लागि काम गरिरहेको हुन्छ। र मैले यहाँको मुख्य कुरा मैले त्यहीँबाट प्रवेश गरेँ, किनभने धेरैको चिन्ता चाहिँ त्यो छ। अब रह्यो अर्को कुरा, यहाँभित्रका समस्याहरूका कुरा, विशेष गरी हनुमन्ते खोलाका कुराहरू धेरै उठ्ने गर्छन्। त्यो विषयका कुराहरूलाई, अतिक्रमणका कुरा, हनुमन्ते खोलालाई पेल्ने कुरा, पेलिएका कुराहरू, यी विषयहरू धेरै पर्ने गर्छन्। अर्को, मलाई केही समय अगाडि एकजना सञ्चारकर्मी मित्रले नै प्रश्न सोध्नुभएको थियो, तपाईँ भक्तपुर 2बाट निर्वाचनमा होमिनु भएको छ, काँक्रेबारीको तपाईँलाई समस्या छ, समस्या थाहा छ भनेर सोध्नुभयो मलाई। म एउटा पत्रकार थिएँ, मैले समाचारहरू पढिराखेको हुन्थेँ, त्यस कारणले मलाई बुझ्न धेरै गाह्रो रहेन त्यो कुरा, मलाई थाहा थियो त्यो चिज, मैले उहाँलाई भनेँ। त्यो एउटा समस्या भन्न खोजेको सामुदायिक वन अतिक्रमण, सार्वजनिक जग्गा अतिक्रमणको विषय थियो। त्यो एउटा काँक्रेबारीको समस्या उहाँले देखाउनु भयो, तर भक्तपुरमा त अन्यत्र यस्ता समस्या छन्, त्यो त काँक्रेबारीको मात्रै समस्या होइन। देशभरिका अन्य स्थानका नि समस्या त्यति नै छन्। वनको कानुन कडा छ, ढले परेका काठ काट्नलाई मान्छे काट्नुभन्दा गाह्रो कानुन छ सर्वसाधारणका लागि, तर पहुँचवालाका लागि, भूमाफियाहरूका लागि फेरि जङ्गल फडानी गर्नु कुनै नौलो चिज होइन, सरल तरिकाले उनीहरूले गर्न सक्छन्। भनेपछि कानुनको समस्या हेर्नुहोस्, यहाँ मेरा ती नीतिगत विषय बन्छन् र ती रोकथामका लागि मेरा प्रयास बन्छन्। तपाईँहरूले भक्तपुरे जनताले जसरी चासो राख्नुहुन्छ ती मुद्दामा त्यो भित्रको पात्र म पनि हुन्छु र त्यो समाधानका लागि मैले गर्ने कामहरू हुन्छ। र म भक्तपुरमा यहाँबाट उम्मेदवारी दर्ता गर्दै गर्दा यहाँका जनतासँग नजिक भएर साक्षात्कार गर्दै गर्दाखेरि आज देशभरिका जनताले जसरी परिवर्तनको आवश्यकता महसुस गर्नुभएको छ, यहाँका पनि हरेक जनताले त्यो परिवर्तनको आवश्यकता महसुस गर्नुभएको छ। त्यो कुरा नि मैले बुझेको छु। त्यति मात्रै होइन, मलाई देखाउनुहुन्छ धेरै साथीहरूले डर देखाउनुहुन्छ, भन्नुहुन्छ नयाँ बस्ती एउटा छ यहाँ, नयाँ बस्ती र पुरानो बस्ती बिचको कुराहरू गर्नुहुन्छ, कोर एरिया छ, नेवा समुदायको मन जित्नलाई धेरै गाह्रो छ पनि मलाई भन्नुहुन्छ। जब नेवा भनेको त संस्कृति हो, त्यो संस्कृतिलाई मैले अनुसरण गरेँ भने म नेवा हो कि होइन? त्यो भाषालाई मैले सम्मान गरेँ भने म नेवा हो कि होइन? यहाँका सम्पदालाई म संरक्षण गर्ने म आफ्नो जिम्मेवारी म बोध गर्छु भने म नेवा हो कि होइन? अवश्य म नेवा हो नि त, म पनि हो नि त, यही समुदायभित्र म पनि त हो नि, त्यो कुरा मैले गर्न सक्छु। तर यही क्षेत्र जसले थाप थलो बनाएर राजनीति गरे उनीहरूले गद्दारी गरेका छन् भने ती कसरी नेवा भए? मेरो आजको प्रश्न हो। त्यसकारणले जसले यहाँको सम्पदा, संस्कृति, भाषालाई अपनत्व फिल गर्छ त्यो नेवा हुन सक्छ भन्ने मेरो कुरा हो। अब बाँकी रह्यो अर्को कुरा, परिवर्तनको उद्घोषको कुरा। अनि यहाँभित्रको कोरको कुरा धेरैले गर्नुहुन्छ। मध्यपुर ठिमीलाई मैले लक्षित गरेर भने किन यहीँभित्रको साथीहरू धेरै हुनुहुन्छ। भाषामा कोर एरिया हुन्छ, मैले पटक पटक भनेको छु, हुनसक्छ। संस्कृतिमा यहाँभित्रको कोर हुन्छ, सम्पदाका कुरामा कोर हुन्छ, जात्रा पर्व मेलाहरूका विषयमा कोर हुन सक्छ, तर राजनीतिमा कोर हुँदैन। किनभने राष्ट्रिय राजनीतिले लादिएका थुपरिएका कुराले यहाँ प्रभावित हुन्छ, यहाँभित्रका राजनीतिले राष्ट्रिय राजनीतिमा प्रभाव पर्छ। त्यसकारणले राजनीति कहिले पनि काहीँको पनि कोर हुँदैन। यो हामीले खुल्ला भएर सोच्नै पर्छ। अब भक्तपुरका जनता या कुनै पनि ठाउँका जनता आफ्नो भाषा संस्कृति संरक्षण गर्नका लागि लागि पर्ने हो, अतिक्रमण हुन नदिने हो, तर राजनीतिमा चाहिँ चनाखो हुने हो, खुल्ला हुने हो, खुल्ला हुने हो। त्यस कारणले म सबैलाई आह्वान गर्छु, यसपटक देशले परिवर्तन खोजेको छ, यसपटक देशले पुस्तान्तरण खोजेको छ, यसपटक देशले रूपान्तरणको अपेक्षा गरेको छ, जमेको राजनीतिलाई बगोस् भनेर खोजेको छ। यहाँ त राजनीति जमेर बसेको छ। त्यो जमेको राजनीतिभित्र विकृति, विसङ्गति, किरा परेको छ, सिधा भन्दा किरा परेको छ, तल लेदो जमेर बसेको छ त्यो राजनीतिमा। त्यसैले बग्न दिने हो यसपटक, राजनीतिलाई बग्न दिउँ। त्यो बग्ने बनाउँ, जति बग्छ त्यति सङ्लो हुन्छ, खोला जति बग्छ त्यति सङ्लो हुन्छ, जति बग्दैन डम भएर बस्छ त्यति फोहोर हुन्छ। त्यस कारणले यसपटक राजनीतिलाई बग्न दिउँ भनेर मैले भनेको छु र त्यसका लागि हामी सबैजना सचेत भएर लागौँ। यहाँ 35-36 वर्षदेखि शासन गर्ने दलहरू छन्, उनीहरूलाई यतिका वर्ष हामीले विश्वास गऱ्यौँ भने 5 वर्ष, हामीले धेरै भनेका छैनौँ, 5 वर्ष मात्रै, 5 वर्ष एकचोटि आँखा चिम्लेर विश्वास गर्नुहोस्। त्यो पनि जेन्जी पुस्ता अस्ति भर्खरै मात्रै भदौ 23 र 24 गते जो सडकमा लडे, मरे, जो अझै पनि घाइते छन्, कतिपय अस्पतालमै छन्, उनीहरूलाई सम्झिएर ती आफ्नै छोराछोरी हुन् भनेर एकपटक सबैले सम्झ्यौँ र रूपान्तरण र पुस्तान्तरणको बाटोमा जाउँ। हामी यति गर्न सक्यौँ भनेदेखि सम्भवतः मलाई लाग्छ राजनीति बग्छ, एकपटक सङ्लिन्छ। र जसले त्यो डम्प गरेर पोखरी बनाएर आल बनाएर राख्न खोजेका छन् उनीहरू पनि सङ्लिन बाध्य हुन्छन्, उनीहरू सङ्लिन बाध्य हुन्छन्, सङ्लिनुपर्छ। र यसपटक जसले राम्रो काम गरिरहेको दलहरू, विशेष गरी म भक्तपुरमा छु, मैले एउटा चिज भन्नै पर्छ, यहाँ नेमकिपा भन्ने एउटा पार्टी छ, जसले वर्षौँदेखि यहाँका लागि काम गरिरहेको छ, राजनीति गरिरहेको छ, पक्कै पनि एउटा संस्कारिलो पार्टी हो। मैले खुलेर भन्नुपर्छ यो कुरा, मलाई यो भन्न कुनै अप्ठ्यारो छैन। एउटा संस्कारिलो पार्टी हो जसले आज त्यहाँका कुनै पनि नेता भ्रष्टाचारमा मुछिएको, विकृति विसङ्गतिमा मुछिएको मैले चाहिँ सुनेको छैन। त्यस कारणले गर्दाखेरि अरू दलहरूमा त्यो समस्या हुँदै गर्दा पनि यहाँको त्यो दलमा समस्या छैन। तर उहाँहरूले जित्दै गर्दा एउटा सांसद गएर उहाँहरू उभिएर संसदमा बोल्दै गर्दा यहाँको जुन परिवर्तनको आवश्यकता छ, के त्यो परिवर्तन सम्भव छ? छैन, त्यो मैले देखेको छैन। त्यस कारणले गर्दाखेरि त्यो पनि परिवर्तन हुन जरुरी छ। उहाँका मुद्दाहरू, उहाँहरूले उठाएका मुद्दाहरू सबै राम्रा छन्। मैले फेरि पनि भने, मैले उहाँहरूले गरिरहेका काम, खोपो इन्जिनियरिङ कलेज, खोपो कलेजको कुरा, विश्वविद्यालयका कुराहरू बनाउने कुराहरू, यी विषयहरू जति छन्, हाम्रै शिक्षा मन्त्री हुँदा उहाँले पटक पटक उठाएका विषयहरू, यी सबै कुरा छन्। तर किन सम्भव भएन? सम्भव नहुनुको मुख्य कारण भनेको बहुमत सङ्ख्या नहुनु, त्यो तहसम्म काम गर्ने राज्य संयन्त्र नहुनु, यी कुराहरू हुन्। त्यस कारणले पनि मेरो आग्रह यसपटक के हो भने उहाँहरूले पनि सोच्नै पर्छ। यसपटक हामी रासपा ती मुद्दाहरू बोक्न तयार छौँ। यसपटक उहाँहरूलाई सम्मान गर्दै, उहाँहरूलाई काहीँ हामी अपमान गर्ने पक्षमा छैनौँ, यो अपमान हुँदैन। तर उहाँहरू बाहेक अन्य पुराना दल जति छन् जसले वर्षौँदेखि राष्ट्रिय राजनीतिमा राइदाई गरिरहे, उनीहरूप्रति हाम्रा प्रश्नहरू धेरै छन्। त्यो प्रश्नहरू धेरै छन्। तर त्यो प्रश्न अब मैले गरिराख्नुपर्छ भन्ने लाग्दैन, किनभने आम जनताले बुझिसकेको विषयहरू हुन्। आम जनताले प्रष्टसँग बुझेको छ। उहाँहरूसँग सम्भवतः रासपाको यो संस्कार, उहाँहरूको संस्कृति हुन्जेल सहकार्य हुन सक्दैन। तर सहकार्य हुने दल मैले जसलाई राम्रो भने उहाँहरूसँग सहकार्य हुन्छ। तर यसपटक चाहिँ यो भक्तपुर 2 1 समग्र भक्तपुरले परिवर्तन खोजेको छ, चाहेको छ र यो परिवर्तनमा तपाईँहरूको पनि साथ सहयोग, तपाईँ सञ्चारकर्मीहरूको पनि साथ सहयोग हुन्छ भन्ने मलाई लागेको छ। जनताका मुद्दाहरूलाई जस्ताको तस्तै खबरदारी गरिदिनु होला यहाँहरूले पनि, र मलाई पनि मेरा पनि कुनै कमी कमजोरी छन् भने निर्धक्क रूपमा प्रश्न उठाइदिनुहोस्, प्रश्न उठाइदिनुहोस्। म प्रश्नभन्दा बाहिर छैन। हिजो म प्रश्न गरेर आएको मान्छे हो, त्यस कारणले म प्रश्नबाट भाग्दिनँ। म सकेको जानेको जवाब दिउँला, नजानेको जवाब अहिले मैले जानेको छैन, म बुझ्दैछु, म भक्तपुरमा भर्खर आएको हो, त्यस कारणले म बुझ्छु भनेर पनि भन्छु। म त्यति बेला म अप्ठ्यारो मान्दिनँ। हेर्नुहोस्, नजाने कुरा मलाई जोडी जोडी फुर्का जोडेर मलाई भन्नु छैन, तर म माथि प्रश्न उठेका प्रश्नहरूलाई यहाँले निर्धक्क राखिदिनु होला। यो बिचमा केही मबाट कमी कमजोरी भयो भने भनिदिनु होला, मिडिया मार्फतै भनिदिनु होला, मलाई मात्रै भन्नुपर्छ भन्ने छैन। राजीव खत्रीले यहाँनिर कमजोरी गरौँ भनेर भनिदिनु होला। म सिधा त्यो कमजोरी सुधार्ने प्रयास गर्छु, बोध गर्छु। यदि मैले कमजोरी गरेको छु भने, छैन भने म त्यसको जवाफ पनि दिन्छु। हस्, धेरै धेरै धन्यवाद। यहाँहरूको तर्फबाट केही कुरा छन् भने मलाई राखिदिनु होला।
प्रश्न मैले नै एउटा गर्न खोजेँ। यो राजीव सरसँग व्यक्तिगत त होइन, भर्खरै तपाईँले जुन अन्तिममा भन्नुभयो नि, जस्तै सहकार्यको कुरा, यहाँ के कुरा आउँछ हामीलाई पनि बाहिर भन्दाखेरि, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी रवि लामिछानेले चाहिँ हामी यस्ता यो पुगिएका गनाएका अथवा यस्ता खालका मान्छेसँग चाहिँ सहकार्य गर्दैनौँ भनेर पहिला भन्नुभयो। तर जब यो 79को चुनाव जितेर आइसकेपछि कहिले योसँग कहिले उसँग गएर उहाँले चाहिँ गृहमन्त्री पद चाहिँ चाहिन्छ हामीलाई, त्यहाँभन्दा तल नझर्ने भनेर चाहिँ गृहमन्त्री चाहिँ पड्काउनु भयो, खासै काम गर्न सक्नु भएन भनेर चाहिँ दुनियाँले क्वेसन गर्दाखेरि हामीले चाहिँ त्यो उत्तर दिन अब हामी त त्योसँग सम्बन्धित परेनौँ, सकेनौँ। यो त हुन त तपाईँसँग व्यक्तिगत त होइन, यो तै पनि एउटा समग्र पार्टीको कुरा गर्दाखेरि चाहिँ हो, यसमा चाहिँ राजीव सरको के छ भनाइ?
म यो तपाईँले अहिले विषय उठाउनु भएको कुरा भनेको म पनि तपाईँकै क्षेत्रमा, सञ्चार क्षेत्रमै रहँदाको विषयको कुरा हुन्। मैले पनि कन्टेन्ट बनाएको छु यो विषयमा, मेरा पनि समाचार बनेका छन् यो विषयमा, र त्यतिखेर मैले उठाएको प्रश्न विषय जुन आज पनि सामाजिक सञ्जालहरूमा मलाई राख्नुहुन्छ, देखाउनुहुन्छ, त्यही पार्टी बारेमा तैँले प्रश्न उठाइस्, त्यही पार्टीमा त किन गइस् भनेर पनि मलाई धेरैले भन्नुहुन्छ। मैले त्यति बेला पनि भनेको थिएँ, पहिलोपटक सरकारमा रासपा त्यति बेला गयो, त्यो कुरालाई सबैले स्वागत गरेको थियो, किनभने सरकारमा गएर केही राम्रो काम गर्न सकिन्छ भने किन नजाने भन्ने थियो। दोस्रो पटक जाँदै गर्दाखेरि सुरुवातमा जाँदै गर्दा प्रश्न उठाउने सञ्चारकर्मीमा त्यतिखेर रासपा भएर होइन है, सञ्चारकर्मी भएर उठाउने प्रश्न उठाउनेमा म पनि हो।
विशेष गरी त्यतिखेर अन्य राष्ट्रव्यू अध्यक्ष पञ्चास सिंहको विषय कुरा उठेको विषय थियो। यी विषयहरू जोडिँदै गर्दाखेरि किन जाने, रासपाले आफूलाई वैकल्पिक शक्ति सोध्छ भने जानु हुँदैन भन्ने मेरो निर्धक्क मैले बोलेको कुरा हो यो चिज। तर उहाँहरूको तर्क के रह्यो भने हामी गर्छौँ, जाने हो भन्नुभयो। तर त्यो बिचलाई अलिकति हेरौँ। अब फेरि म यहाँ पार्टीमा आज बसेर मैले त्यसलाई लेपन लगाउन खोजेको होइन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि त्यतिखेर भेप सुनकाण्डका कुराहरू बाहिर आए, कृष्णबहादुर महरादेखि उहाँका छोराहरू, त्यसै गरी पूर्व उपराष्ट्रपति उहाँका छोराहरू जोडिएका विषयहरू बाहिर आए। तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, पक्राउ को परे त्यति बेला? यदि माओवादीभित्रका व्यक्तिहरू जो सरकारमा प्रधानमन्त्री हुनुहुन्छ त्यहीँभित्रका ठुला भनिएका नेता र उनका छोराहरू पक्राउ पर्ने अवस्था बन्यो, गर्न नखोजेको त होइन। जुन दिन बेचन झा पक्राउ पर्नु हो, बेचन झा पक्राउ परिसकेपछिको बेचैनी त तपाईँ हामीले देखेका छौँ नि, त्यो त भुल्न हुँदैन त्यो चिज। र जब बेचन झा पक्राउ परे त्यसपछिको बेचैनी सुरु भयो। त्यो बेचैनीले कहाँ गर्यो भन्नुहुन्छ भनेदेखि रवि लामिछानेले जुन पछिल्लो समय भोग्नुभयो त्यही चिज थियो भनेर भन्नलाई कुनै आइतबारै कुर्नु पर्दैन, प्रयास भएको। त्यस कारणले आजको दिनमा भन्दाखेरि अब रासपालाई बहुमतको सरकार त प्राप्त गर्छ, हामीले त 2/3 पाउनुपर्छ, 2/3 आउनुपर्छ भनिरहेको छौँ, किनभने संविधान संशोधनका केही कुराहरू त्यहाँभित्रका त्रुटि छन्, त्यो संशोधनका लागि पनि चाहिन्छ भनेका छौँ। अब अल्पमतको सरकार बन्यो भने रासपाले अझै पनि गर्न सक्ने ठाउँ केही पनि हुँदैन, यो हामीले प्रश्न बुझ्नुपर्छ। जबसम्म त्यो सत्ता भन्ने कुराको लगाम पूर्ण आफ्नो हातमा आउँदैन नि, चाहेर पनि केही गर्न सकिँदैन, हुँदैन। पहिलो कुरा एकातिर कर्मचारी तन्त्र छ, अर्कोतर्फ त्यो मन्त्रीमण्डल भनेको आफ्ना कुरा हुन्, तर प्रधानमन्त्रीले जे बोले त्यो चिज हुन्छ, मन्त्रीमण्डलबाट मन्त्री परिषदबाट पास हुने कुरा त्यो त हामीलाई थाहा छ सबै कुरा। त्यसैले गर्दाखेरि पनि त्यो विगतमा जे कमी कमजोरी देखिए, प्रयास 100% देखाउने थियो, गर्ने थियो, तर हुन सकेन। तर यसपटक चाहिँ अब हामीलाई छुट छैन। हाम्रो मात्रै परीक्षा होइन, हाम्रो मात्रै परिवर्तनको हुटुटी होइन, जनतामा नि परिवर्तनको हुटुटी छ, सँगसँगै परीक्षा चाहिँ जनतासँग पनि छ। यसपटक इतिहासले परीक्षा लिइरहेको छ। अब हामी पास हुने कि नहुने भन्ने कुरामा चाहिँ जनता पास हुने कि नहुने भन्ने कुराले नै अर्थ राख्छ।
ओके, म एउटा प्रश्न सोध्न चाहन्छु। यहाँहरूले जेनजी आन्दोलनलाई चाहिँ अपनत्व लिनुभएको भन्ने कुराहरू छ होइन? त्यो हिसाबले अपनत्वको अर्थ त्यसको रेस्पोन्सिबिलिटी लिएको हो भन्ने बुझिन्छ।
हो,
यो भन्नुको अर्थ चाहिँ अलिकति प्रश्न दिनुहोस् न, यसबाट के भन्नु खोजिएको हो? अपनत्वको मतलब के हो? यो हामीले गराएका हौँ भन्नु खोजिएको।
हामीले विशेष गरी ओके, म तपाईँलाई एकदमै प्रष्टसँग भने, विशेष गरी जेनजी मुभमेन्ट भनेको अपराधिक क्रियाकलाप होइन। कसैले पनि यो भने विशेष गरी पुराना दलहरूले आतङ्ककारीको बिल्ला भिराउन खोजिएको छ। के तपाईँ हाम्रा छोरा पुस्ता आतङ्ककारी हुन्? त्यो बानेश्वरमा उत्रिने आतङ्ककारी हुन्? कोही आतङ्ककारी होइनन्। बन्दुक बोकेर कोही गएका छैनन्, उनीहरू फ्रस्ट्रेसन बोकेर गएका हुन्। बम बारुद बोकेर त्यो बानेश्वरको चोकमा गएका थिएनन्। उनीहरूलाई छाती र टाउकोमा गोली ताकी ताकी हान्नुपर्ने अवस्था थिएन। त्यस कारणले गर्दाखेरि मेरो पार्टी सभापतिले चितवनको सभामा प्रष्टसँग भन्नुभएको छ, सुन्ने भाषामा भन्नुभएको छ, उहाँले जेनजी मुभमेन्टले जे मुद्दा उठायो त्यो जनआन्दोलन थियो, त्यो जनआन्दोलन हो। 2 दिनमा त्यसले जे उत्पात मचायो त्यसको जिम्मेवारी हामी लिन्छौँ भनेर भन्नुभयो। यहाँ त 12 वर्ष 10 वर्ष जनयुद्ध गरेर आउने व्यक्तिहरू छन्, मान्छे मारेर आउने। जेनजीले के मार्यो, कसलाई मार्यो? उनीहरू त आफू मरेका छन्, निशस्त्र थिए उनीहरू, उनीहरू मरेका छन्। अनि त्यसको अपनत्व लिन किन हिचकिचाउने? अर्को कुरा
उहाँ अब यहाँहरूले बहुमत ल्याउनु भयो होइन, सरकार बनाउनु भयो, त्यो अर्थमा चाहिँ अब जेनजीहरूको जुन माग सम्बोधन कसरी गर्नुहुन्छ, उहाँहरूको समस्याहरूलाई चाहिँ कसरी, जस्तै शहीदहरूको समस्या हुनसक्छ, घाइते परिवारहरूको एकदमै ठुलो समस्या हुनसक्छ, विगतका सरकारहरूले यसलाई चाहिँ त्यति धेरै वास्ता नगरेको, खोला तर्ने लौरो बिर्सने परिपाटी रहेको हुँदाखेरि अब यहाँहरू जुन अब जेनजी पुस्तालाई नै टार्गेट गरेर चुनावी अभियानमा पनि हुनुहुन्छ नि, जुन चुनाव जितिसके पश्चात चाहिँ उहाँहरूको मुद्दालाई चाहिँ कसरी सम्बोधन गर्ने?
जेन्जीले उठाएको, जेन्जी मुभमेन्टले उठाएको, किनभने त्यो जेन्जी मुभमेन्टमा म आफै पनि जोडिएको छु। त्यो जुन दिन गोली चल्यो त्यो दिन म आफै बानेश्वरमा छु, बानेश्वरमा आफै पनि छु। किन भन्दाखेरि मैले मेरो एउटा फोटो पनि त्यतिखेर भाइरल धेरैले उठाउनु पनि भयो, जेन्जीमा गएर यसले उचालो भन्ने कुरा मलाई पनि पर्सनली कतिले राख्नुभयो। मैले त्यहाँ लेखेको थिएँ, म जेन्जी होइन तर जेन्जी मन चाहिँ मेरो हो भनेर मैले भनेको थिएँ त्यतिखेर। त्यस कारणले गर्दाखेरि एउटा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने जेन्जीले उठाएका मुद्दा भनेको पुस्तान्तरणको कुरा थियो, रूपान्तरणको कुरा थियो, भ्रष्टाचार व्यथिति विसङ्गति अन्त्यको कुरा थियो, त्यसपछि कार्यकारी प्रधानमन्त्रीका विषयहरूमा प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीको कुराहरू थियो। यिनै विषयहरू थियो उहाँहरूको मुद्दा। धेरै ठुला उहाँहरूले कुरा खोजेको थिएन। उहाँहरूले आज स्विजरल्यान्ड देशलाई बनाइदेऊ पनि भनेको थिएन, सिङ्गापुर बनाइदेऊ पनि भनेको थिएन। यिनै विषय थिए। त्यो मुद्दा पुरा गर्नलाई ठुलो त्यति गोली हान्नुपर्ने अवस्था पनि थिएन। त्यो भयो, त्यो दुर्भाग्य। तर त्यही चिजले आज के भयो भन्दाखेरि निर्वाचन 84मा हुन्थ्यो भने आज हुने अवस्था बन्यो। आज राजसभा निर्वाचनमा होमिएको छ, हामी दुई तिहाईको आह्वान गरेर दुई तिहाई हामीलाई चाहिन्छ भनिरहेका छौँ हामीले। त्यो दुई तिहाई आउँदै गर्दाखेरि उहाँहरूले उठाएका मुद्दा भनेका संविधान संशोधन का केही मुद्दाहरू छन्, ती चिजलाई पुरा गर्नुपर्नेछ। किनभने हामीलाई प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली हामीलाई चाहिएको छ, प्रधानमन्त्री होस् या राष्ट्रपतिको होस्, भोलि त्यो बहसका विषय हुन्छन्, विशेष गरी प्रधानमन्त्रीकै हुन्छन् भन्ने नै हो यो विषय रह्यो। त्यसै गरी भ्रष्टाचारका कुरा गर्ने हो भने भ्रष्टाचार न्यूनीकरण किन हुन सकेन भन्ने प्रश्न धेरैको हुन्छ। राजसभाले आयो भने के गर्छ भन्ने कुरा छ। मुख्य कुरा अख्तियार भन्ने संस्थालाई स्वायत्त बन्न दिएन। त्यहाँ जाने आयुक्तहरू विशेष गरी हेर्नुभयो भने कर्मचारी तन्त्रमा बसेर थाकेर पाकेर त्यो सब होलहरू देखेर छिद्रहरू देखेर परिपक्व भएर कतिपय त अझ भनौँ करतुत लुकाउनका लागि पनि त्यहाँ पुग्नेहरू देखिन्छन्। त्यस कारणले त्यो प्रथा अन्त्य हुन जरुरी छ, त्यसलाई निष्पक्ष छोडिनुपर्छ।
जस्तो जेनजीहरूको मुख्य माग भनेको चाहिँ अब भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने नै हो, छानी छानी फाइल पल्टाउनुपर्छ भन्ने कुरा नै हो।
एकदमै हो, त्यो मैले त्यही भन्दैछु। एकदमै
र तपाईँको सभापतिज्यूले पनि यही कुरा पहिला पनि उठाउन खोज्नु भएको थियो, हामीलाई थाहा भएअनुसार होइन।
हो,
अब यो विषयमा चाहिँ कसरी पार्टी अथवा तपाईँहरू विधायक बनिसकेपछि हिजो त अब आवाज उठाउन पाउनु भएन, सुनेन भन्ने थियो भने चाहिँ अब चाहिँ रासोपाले बहुमत ल्याएको अवस्थामा चाहिँ पुराना फाइलहरू खोल्छन्।
खोल्छ खोल्छ। मैले त्यही भएर भने पहिला जब अख्तियारलाई तपाईँ स्वतन्त्र छोडिदिनुहुन्छ नि, चेकअप ब्यालेन्सको रूपमा तपाईँले राखिदिनुहुन्छ नि, अख्तियार स्वतन्त्र भयो भनेदेखि कसैको डर भर करमा परेर उसले काम गर्नु परेन भनेदेखि के हुन्छ होला एकछिन अनुमान गर्नुहोस् त, पक्कै काम हुन्छ के। तर मैले अघि नै भनिसकेँ नि, त्यहाँ आयुक्तहरू नियुक्ति प्रक्रियामै समस्या छ। त्यो प्रक्रिया समस्या भइसकेपछि उसले के गर्छ, आफ्नो फाइल पनि लुकाउन खोज्छ उसले। अनि त्यो बापत उसले जसले उसलाई नियुक्त गरेको छ उसलाई खुसी पार्नलाई उसका फाइलहरू पनि लुकाउन उसले सहयोग गर्न थाल्छ।
अब अर्को एउटा प्रश्न चाहिँ गर्न चाहन्छु, यो जहाँसम्म लाग्छ रासोपालाई साह्रै नै दुःख दिएको शब्द भनेको सहकारी हो र जति रासोपालाई दुःख दिएको छ नि, यो क्षेत्र नम्बर 2 का गल्ली गल्लीका जनताहरू थुप्रै सयौँको मात्र होइन हजारौँको सङ्ख्यामा यहाँ सहकारी, वास्तविक सहकारी पीडितहरू छन्, जसले पर्सनली पनि हामीलाई थुप्रैजना ल्याउन केही गरिदिनुहोस् न भनेर हामीलाई भन्ने गर्नुहुन्छ।
हजुर।
उहाँहरूको 20,000, 30,000, 40,000, 25,000, 5,000, 10,000 जुन खाजा खाना कटाएर अन्य फजुल खर्च कटाएर दिनको 100 रुपियाँ जम्मा गर्नुभएको, यही मध्येको ठिमी क्षेत्रलाई केन्द्रबिन्दु राख्ने हो भने कतिपयको तालाबन्दी भएको अवस्था छ होइन। बुझ्न जाँदा यो प्रदेशमा दर्ता नगरपालिकाले सुन्दैन भन्नुहुन्छ, जाने कहाँ थाहा छैन उहाँहरूलाई चाहिँ होइन। तपाईँहरू आफै पनि यसैमा पनि पीडित भनेर भनिरहनु भएको अवस्थामा चाहिँ मुख्य मुद्दा चाहिँ सहकारीको जुन समस्यालाई समाधान गर्ने हुनुपर्छ जस्तो लाग्छ। यहाँको एजेन्डा चाहिँ के छ? विशेष गरी क्षेत्र नम्बर 2 नै भन्छु, किनकि यो देशव्यापी समस्या हो।
पक्कै।
यताको समस्यालाई चाहिँ कसरी उहाँहरूको जुन हजारौँ हजारको सङ्ख्यामा रहेका छन् साना ठुला सहकारी पीडित, कसैको 60 लाख 70 लाखसम्म पनि फसेको, 80 लाख,
अस्ति एकजना मैले 10 करोडै भेटाइसकेँ, 10 करोड एकजना भन्दै आउनुभएको थियो।
यही क्षेत्रमा थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
पक्कै पनि, किनभने यो सहकारीको विषय एकदमै पेचिलो छ। मैले पत्रकारिता गर्दा पनि पटक पटक धेरै आउने समस्या, मसँग पीडितहरू आइपुग्ने, पैसा उठेन, मैले बचत गरेर राखेको रकम उठाउनलाई सहयोग गरिदिनु पर्यो भनेर आउनेहरू धेरै हुनुहुन्थ्यो। यसलाई मैले एकदमै नजिकबाट बुझेको विषय हो। तर सहकारी समस्या समाधान किन भएन त्यो पहिलो बुझ्न जरुरी छ। सहकारी समस्या समाधान नहुनुको मुख्य कारण भनेको राजनीतिक अस्त्र बनाइदिनु भयो यसलाई। कसैलाई चाहिँ त्यही सहकारीको विषय नजोडिएको व्यक्ति मेरै सभापतिलाई लगेर त्यो अवस्था सिर्जना गराइयो। तर जहाँ जहाँ अन्य पीडित छन् र सहकारी सञ्चालकहरू छन्, सहकारी सञ्चालकहरूप्रतिको चाहिँ उदारता देखाइयो उनीहरूप्रति। किन भन्दाखेरि करिब करिब तपाईँले अहिले पनि पछिल्लो केही अनौपचारिक डाटाहरूले के भन्छ भनेदेखि 80-90% सहकारी सञ्चालकहरू को छन् भनेर भन्यो भने एमालेसँग नजिक भएका व्यक्तिहरू, त्यसै गरी कङ्ग्रेससँग नजिक भएका व्यक्तिहरू भनेर भनिएको छ। यो मैले बोलेको होइन, केही डाटाहरूले भन्छ यी चिज, र उनीहरूलाई बचाउनतर्फ लागि। यो नै सबभन्दा दुर्भाग्य कुरा थियो। अब हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ सहकारी एउटा चाहिँ सहकारी बिग्रिने बित्तिकै कुनै एउटा सहकारी नजिकैको सहकारीमा समस्या आयो, त्यसले नियतवश काम गर्यो, बिगार्यो भन्ने बित्तिकैको त्यो जब समाचारमा आयो, त्यो समाचारमा आइसकेपछि अरू सहकारीहरू फेरि प्रभावित बने। किन भन्दाखेरि धमाधम बचतकर्ताले गर्दा त्यो राम्रै चलिरहेका सहकारीहरूमा पनि अब अर्को सहकारी बिग्रियो भनिसकेपछि त त्यो हाउजी डर भयो नि त, पैसा निकाल्न खोजे। तर सहकारीले त लगानी गरेको हुन्छ, कहीँ न कहीँ उसले लगानी गरेको हुन्छ फेरि, अनि त्यो पैसा एकैचोटि उठ्न नसक्दाखेरि भाग्नुपर्ने अवस्था कतिपय सहकारी सञ्चालकहरू बनेका छन्। त्यो एउटा कुरा रह्यो। अर्को कुरा नियतवश विभिन्न जग्गा या अरू कारोबारमा पैसाहरू लगानी गरेको पनि पाइएको छ। यी सबै कुराहरू हुन्। अब यसको लागि दुई तरिकाले जानुपर्छ भन्ने मलाई लाग्छ। जस्तो एउटा उदाहरणको लागि मैले यो दुई तरिका भन्नुभन्दा अगाडि एउटा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, जस्तो इच्छाराज तामाङको हामीले कुरा गरौँ। इच्छाराज तामाङले उनले जति पैसा अपचलन गरे त्यो बापतको पैसा चाहिँ सहकारीले उनीलाई अदालतले फैसला गरिसकेपछि तिमी पैसा तिर्छौ कि जेल जान्छौ भनिसकेपछि उनले जेल रोजे, तर त्यसको पीडित बचतकर्ता भए। जस्तो सन्दर्भपछि रवि लामिछाने हाम्रो सभापतिको सन्दर्भ हेरौँ, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ म सहकारी मैले अपचलन गरेको होइन, म कहीँ जोडिएको छैन, ठिक छ, म माथि मुद्दा छ, मेरो भागमा परेको पैसा म तिर्छु, मलाई निस्किन देऊ भन्दा अदालतले के भन्यो त्यतिखेर जिल्ला अदालतले भन्दाखेरि पैसा तिर्नु पर्दैन, तिमी जेलमा बस भन्थ्यो। पीडित को थियो? त्यही आम जन बचतकर्ता थिए। हो, अब यो दुईटा कुरालाई हेर्नुहोस् है, एउटा दुईटा कुरालाई हेर्नुहोस्। एउटा जसले म पैसा तिर्छु भन्ने पनि छन् नि, छन् भने उसलाई मेलमिलापमा ल्याउनु पर्यो, बचतकर्ताको पैसा उठ्नुसँग सरोकार छ। अर्को जो पैसा पचाउनलाई या जेल जान खोजिरहेका छन् उनीहरूको चाहिँ सम्पत्ति जफत गर्नु पर्यो। सम्पत्ति उसका जग्गामा उसले लगानी गरेको होला, कहीँ सेयरमा लगानी गरेको होला, कहाँ छ पक्कै त्यो पैसा त कहीँ न कहीँ त छ नि। होइन भने कानुन बनाएर 3 पुस्ता 4 पुस्ता 7 पुस्ता हो भने पनि खोजेर कानुन बनाएर त्यहाँबाट तान्नुपर्छ। त्यो पैसा त त्यहीँ वरिपरि छ नि त, कहीँ गएको त होइन नि त त्यो चिज त। होला जग्गामा उसले फसाएर आएको होला, जग्गाको मूल्य त्यो बराबर आएको छैन होला। त्यस कारणले गर्दा हिजो सहकारीको समस्या उत्पादन गर्नको लागि सहकारीमा जुन किसिमको समस्या देखियो त्यसमा राज्य पनि काहीँ न काहीँ दोषी छ, राज्य दोषी छ।
विधायक बनिसकेपछि क्षेत्र नम्बर 2 को र समग्र देशकै मामलामा चाहिँ प्रश्न चाहिँ कसरी उठाउनुहुन्छ?
एक्ज्याक्ट मैले त्यही भएर त्यही हो, एउटा मेलमिलापको बाटोबाट हामी जानुपर्छ। कतिपय मेलमिलापबाट जान सक्ने कुरा छन् भने, अर्को होइन भनेदेखि कानुन नै पास गरेर कानुन नै प्रभावकारी कानुन बनाएर यो कङ्ग्रेस, यो एमाले, यो मेरो, यो अर्को नभनिकन सबैलाई बराबर लागु हुने गरी कानुन पास गराएर ल्याउने हो भनेदेखि यो समाधान हुन्छ, न्यून हुन्छ। म 100% सबै होला म भन्दिनँ, तर धेरै बचतकर्ताहरू रोएर हिँड्नुपर्ने अवस्थामा चाहिँ कमी आउँछ।
क्षेत्र नम्बर 2 मा 74 र 79को निर्वाचन हेर्दाखेरि चाहिँ हजुरको प्रतिस्पर्धा चाहिँ पुरानै दलहरूसँग हुने देखिएको छ, काङ्ग्रेस एमालेसँग। र भक्तपुरको एउटा इतिहास पनि कस्तो छ भन्दाखेरि बाहिरबाट जो मान्छे आएर यहाँ चुनाव लड्यो नि तिनीहरू हारेकै छ। जस्तो युवराज कार्कीकै कुरा गरौँ या दमन ढुङ्गानाकै कुरा गरौँ, त्यो प्रस्पेक्टसमा तपाईँ कसरी आफ्नो चुनावी रणनीति बनाउनुहुन्छ एउटा। अनि अर्को कुरा चाहिँ जुन सामाजिक सञ्जालको ट्रेन्डिङ हेर्दाखेरि चाहिँ रासोपा विशेष गरी चाहिँ धेरै उत्साहित भएको देखिन्छ। अब त्यो हिसाबमा हेर्ने हो भने त चुनाव गर्नै पर्दैन, खालि दिन कुर्ने मात्रै गरेर सबैले विजय घोषणा गरे नै हुन्छ भन्ने हिसाबमा छ अहिलेको सोसियल ट्रेन्डिङहरू। तर यही उभारबाट यसैबाट एक्साइटेड भएर चाहिँ बढी बहकिएको पनि देखिएको छ। जस्तै कि पछिल्लो उदाहरण हामीले रिमा विश्वकर्माको हेर्छौँ, अहिले ट्रल भइरहेछ होइन, कि रवि लामिछाने र हाम्रो वरिष्ठ नेता राष्ट्रपतिको बालेन्द्र शाहलाई स्याङ्जा लानु नै चाहिँ एचिभमेन्ट हो त तपाईँहरूको एउटा।
ओके।
त्यो हुनाले सोसियल ट्रेन्डिङ अनुसार चाहिँ बढी नबकिन चाहिँ म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, किनकि आस्थाको नेता हुनुहुन्छ तपाईँ। र अर्को कुरा चाहिँ ठ्याक्कै महेश बस्नेतले तपाईँ पत्रकारिता गर्दै गर्दाखेरि चाहिँ हामीले धेरै प्रोग्राम हेर्दाखेरि तपाईँको निशाना पनि महेश बस्नेत नै हुन्थ्यो। र पछिल्लो चरणमा महेश बस्नेत उम्मेदवार घोषणा भइसकेपछि उहाँले तपाईँहरूलाई त गृहमन्त्री बनेर कारवाही नै गर्छु भन्ने हिसाबमा आइरहेको छ। उहाँको टिप्पणी एग्रेसिभ छ, तपाईँ अहिले डिफेन्सिभमा हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ? र अर्को कुरा चाहिँ जुन तपाईँहरू जितेर गइसकेपछि दुईपटक सरकारमा सहभागी भएको अनुभव पनि छ र सरकारमा यो चुनाव जितेर सरकार बनाउँदै गर्दाको अवस्थामा तपाईँले जे सोच्नु भएको छ नि, अहिले जुन कर्मचारी तन्त्रमा ब्युरोक्राट्समा त 80% भन्दा बढी त पहिलाकै कार्यकर्ताहरू छ। यसको पछिल्लो उदाहरण हामी यो कर्मचारीहरूको जुन रिटायरमेन्ट पछिको कुलिङ पिरियडलाई चाहिँ कर्मचारीहरूले कसरी छेडखानी गरे त्यो त अहिलेको उदाहरण नै हो। भनेपछि ब्युरोक्राट्समा चेन्ज नगरिकन तपाईँहरूले गर्न खोजेको चिज परिवर्तन के सम्भव छ? यति नै हो भन्नु चाहिँ।
ओके, जस्तो तपाईँले एउटा बाहिरबाट आएकाहरूको चुनावको कुरा गर्नुभयो, यो के हो भन्नुहुन्छ भने एउटा समय थियो क्या, आम जनतालाई त्यो मतदाता शिक्षाको कमी थियो, यो सामाजिक सञ्जालका पहुँचहरू थिएनन्, मिडियाको यो किसिमको पहुँच पनि थिएन। यो भूगोल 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 भनेर पढाइयो। प्रतिनिधि सभाको निर्वाचन त्यसको उम्मेदवारले गर्नुपर्ने कुरा के थियो भनेर कहिले पनि बुझाइएन। प्रतिनिधि सभाको संसदले गर्ने काम भनेको विधायक तहमा गएर नीति निर्माणको काम गर्ने हो भन्ने कुरा बुझाइएन। जस्तो मैले अघि पनि भनिसकेँ, भक्तपुरबाट म निर्वाचित भएर जाँदै गर्दाखेरि यो भूगोलबाट म निर्वाचित भएर जान्छु, तर म देशको सांसद हुने हो, यहाँको मात्रै होइन नि त। त्यस कारणले तर तपाईँ पालिकाको कोही अध्यक्ष जित्यो, मेयर भयो भने कहाँको हुन्छ भने सम्बन्धित पालिकाको हुन्छ हो। त्यस कारणले संविधानले के परिकल्पना गर्यो भन्दाखेरि एक भूगोलको मान्छे अर्को भूगोलमा गएर प्रतिनिधि सभामा चुनावमा भाग लिन सक्छ, तर स्थानीय तहमा चाहेर पनि म यहाँ निर्वाचित उम्मेदवार हुन सक्दिनँ। प्रश्न भइहाल्यो। यो संविधानले परिकल्पना गरेको र यो संविधान बनाउने को हो? उहाँहरू नै हो। त्यो सगर्व उहाँहरू लिनुहुन्छ। तर संविधानमा के लेखेको छ त्यो ज्ञान उहाँहरूलाई थाहा छैन। त्यो ज्ञान नभइसकेपछि उहाँहरूले भन्ने आरोप लाउने कुराहरू हुन्छन्। अर्को कुरा हेर्नुहोस्, अहिलेका एमालेकै अध्यक्ष केपी शर्मा ओलीको कुरा गरौँ, उहाँ कहाँको हो? बालकोटको होइन? बालकोट उहाँको मतदान केन्द्र, उहाँले यहीँबाट मत दिनुहुन्छ होइन? चुनाव हुन कहाँ जाँदै हुनुहुन्छ? झापा जाँदै हुनुहुन्छ त। झापा उहाँको क्षेत्र हो होइन त? किन जानुभयो झापा? प्रश्न। यही संविधानभित्र रहेर जानुभएको हो। अब म उहाँलाई अर्को भूगोलको म भन्दिनँ, त्यो स्वाभाविक हो जान पाइने कुरामा। अब रह्यो पराजयको कुरा हुनसक्छ कि भन्ने तपाईँले त्यो चिन्ता या तपाईँलाई लागेको आशंका यहाँले राख्नुभयो। धेरै बागमतीमा धेरै पानी बगिसके भन्छन्, त्यस्तै म पनि भन्छु यहाँ मनोहरामा धेरै पानी बगिसके, धेरै चिज भइसक्यो। तपाईँले योभन्दा अगाडिको निर्वाचनको अङ्कगणितलाई हेर्नुभयो भने यस्तो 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 भन्न सकिन्छ, तर भदौ 22 र 23 पछिको घटनाले ती अङ्कगणितमा धेरै उतार चढाव आइसक्यो। त्यो हिसाबहरू टोटल फेल खान्छन्। यो भक्तपुर 2 को मात्रै कुरा होइन, देशभरिको कुरा हो। यो अङ्कगणितले, त्यो पुरानो अङ्कगणितले यहाँ काम गर्दैन। सम्भवतः जेन्जी मुभमेन्ट नभएको थियो र 84मा चुनाव भएको थियो भने त्यो अङ्कगणितले काम गर्थ्यो। तपाईँले भनेको अङ्कगणितले के हदसम्म काम गर्थ्यो, तर आज त्यो अङ्कगणितले काम गर्नेवाला छैन। यही भूगोलमा बसेर जसले म यो माटोको हो भनेर गद्दारी गर्छ भनेदेखि त्यो गद्दारी गर्नेलाई त यो भूगोलले पनि स्वीकार्दैन नि। तर कसैले म अर्को ठाउँको मान्छे, अर्को नेपाली हो, त्यो मान्छे यहाँ आएर चाहिँ म यो भूगोलको हित हुने गरी काम गर्छु भने भन्छ भनेदेखि त्यो उभिएको माटो उसैको हुन्छ। मैले भन्ने कुरा यति रह्यो। अब सामाजिक सञ्जालमा बकिएको कुरा यहाँले गर्नुभयो, पक्कै पनि सामाजिक सञ्जालमा समर्थकहरूको ठुलो भिड छ, समर्थन गर्नुहुन्छ धेरैले, माया प्रेम देखाउनु भएको छ, तर त्यसभित्रको रासपाका नेताहरूले के गर्नुभएको छ भन्ने कुराले अर्थ राख्छ। सबै शुभचिन्तकको त रासपाले जिम्मा लिन सक्दैन यहाँ। उहाँहरूलाई हामीले पटक पटक भनेका छौँ, कम्तीमा तपाईँहरू चाहिँ रोल मोडल भइदिनुहोस्, अरू कार्यकर्ताहरूभन्दा हाम्रा कार्यकर्ता चाहिँ रोल मोडल हुनुपर्छ। हामी जाइ नलागौँ, डिफेन्स गर्नु पर्यो भने पनि भद्र तवरले सुसंस्कृत भएर हामी सरल भाषा शैलीमा प्रयोग गरौँ भनेर हामीले भनेका छौँ। हाम्रो पार्टीले विज्ञप्तिहरू नै निकालिरहेको छ यस विषयमा। तर समाज त यही हो नि त, फेरि यही धरातलमा हामी उभिएका छौँ। रासपा चाहिँ अर्को ग्रहबाट आएको होइन, केही न केही त्यस्ता समस्या देखिन्छ। तर पार्टी नेतृत्व र जिम्मेवार नेताहरूले यो गर्नुभएको छैन, यो मैले यहाँलाई भन्ने कुरा रह्यो। र सामाजिक सञ्जालमा हामी बहकिँदैनौँ, तर सामाजिक सञ्जालले मत दिएर तिमीलाई जिताउँछ भनेर प्रश्न गर्नलाई चाहिँ हामी भन्छौँ त्यो सामाजिक सञ्जाल चलाउनु चाहिँ यहीँका जनता हुन्। जनताले जे आफ्नो सोसियल मिडियामा बिम्बित गर्छन् त्यो मतमा आउँछ त्यो कुरा भन्ने कुरा चाहिँ हो। त्यही प्रसङ्गमा कतिपयले भन्छन् विदेशमा बस्ने नेपालीले मत हालेर के रासपाले जित्ने हो भन्छन्। ए बाबा, विदेशमा बस्ने नेपालीले उसले मत हाल्न पाउँदैनन् होला, मत हाल्न दिएनन् त के गरून्? उता पैसा पठाएको चाहिँ यहाँ रेमिटेन्सको रूपमा चल्छ, उनीहरूको मत चल्दैन यहाँ, त्यो व्यवहार गरियो। तर केही छैन, उहाँहरूले भोट हाल्न नपाए पनि उहाँहरूले कन्भिन्स गर्नुहुन्छ। एउटा विदेशमा बसेको नेपालीले, कतार मलेसियामा बसेर दुःख गरिरहेको नेपालीले त्यहाँको आफ्नो दुःख पनि देखेको छ, त्यहाँको विकास पनि देखेको छ, यहाँको अवस्था पनि देखेको छ। त्यसलाई संयोजन गर्दाखेरि उसमा विद्रोही चेत बनेको छ। त्यो चेतले उसले आफ्नो परिवार समाज सबैलाई कन्भिन्स गर्न सक्छ। उसले एउटा मत दिन सक्दैन, तर 10 जना 20 जनालाई उसले कन्भिन्स गर्न सक्छ। त्यस कारणले भोट दिनु पर्दैन, यो एउटा कुरा रह्यो। अब अर्को, सामाजिक सञ्जालमा हामी बहकिने पक्षमा छैनौँ, हामी गर्दैनौँ त्यसमा। तर प्रचार प्रसार त समय सन्दर्भ अनुसार हामीले त गर्छौँ, आफ्ना कुरा त राख्छौँ, विचारहरू राख्छौँ, सजिलो पुग्ने कुरा हो, किनभने प्रविधिले दिएको कुरा त हामी भरपुर प्रयोग गर्छौँ। अर्को रह्यो, तपाईँले अब कसैले मलाई विगतमा मैले पत्रकारिता गर्दाखेरि धम्की, डर धम्की मलाई धेरैले दिएका छन्। तपाईँले भन्नुभएको पात्रले मात्रै होइन कि त्यस्ता धेरै पात्र छन् जसले तँलाई म गोली ठोकिदिन्छु, तँलाई म मारिदिन्छु, तँलाई जनयुद्धताकै हामीले मार्न पाएको भएदेखि आज तँ यसरी बम्किने थिइनस्, तैँले बोल्ने थिइनस्, यो भ्रष्टाचार व्यतिथि विसङ्गतिका नाममा हाम्रा गणतन्त्रलाई धरापमा पार्ने थिइनस् भन्छन्। यहाँ किन किन थियो भन्दाखेरि विकृति विसङ्गति भ्रष्टाचारको विषयमा बोल्यो कि गणतन्त्र धरापमा पर्थ्यो क्या यहाँ, त्यो समाज हो नि त यो त। त्यस कारणले गर्दा मैले ती बोलेका कुराहरू भनेको मात्रै उजागर गरेको थिएँ, तर उहाँहरूलाई डर थियो। अब मैले कसैले त खुकुरीमा आएर रेटिन तयार हो, रेटी भन्ने कुरालाई मैले अन्यथा सोचेकै छैन, किनभने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छन्, बुझ्नु भएन? अनि अर्को शास्त्रले नि के भन्छ भने मूर्खसँग कहिले तर्क नगर्नु, बहस नगर्नु भन्छ। त्यस कारणले गर्दाखेरि म यो चिजलाई चाहिँ मान्ने मान्छे हो, यो चिजलाई म मान्छु। त्यस कारणले यसमा मलाई धेरै डिबेट गर्नु छैन। म अहिले भक्तपुर 2 मा कसैलाई हराउन आएको होइन, फेरि पनि भन्छु है, म भक्तपुर 2 मा म कसैलाई हराउन आएको होइन, मात्रै म जित्न आएको, जित हासिल गर्न आएको, यहाँका जनताको मन जित्न आएको, कसैलाई हराउन लडाउन केही गर्नमा आएको होइन। त्यस कारणले गर्दा मलाई व्यक्ति विशेषको विषयमा कुरा गर्नु मलाई अहिले आवश्यक म ठान्दिनँ, किनभने अहिलेको समय हो। तपाईँको मैले फेसबुक खोलेर तपाईँको प्रोफाइल हेर्ने बित्तिकै तपाईँ कस्तो मान्छे हो भनेर म थोर बहुत बुझ्न सक्छु। मेरो प्रोफाइल खोलेर कसैले हेर्ने बित्तिकै म को हो भनेर थाहा पाउने कुरा हो। त्यस कारणले राजनीति गर्ने मान्छेहरू त को कस्तो छन् भन्ने कुरा क्लियर छ, ओपन छ। अब मैले जनतालाई बुझाउनु पर्ने जरुरी नै छैन। अब रह्यो कर्मचारी तन्त्रसँग तपाईँहरू लाग्न सक्नुहुन्छ, त्यही भएर त हामीले भन्छ दुई तिहाई नजिकको हामीलाई सरकार चाहियो भनेर भनेका छौँ त। यहाँ त कर्मचारी तन्त्र कस्तो भने 700-800 जना सांसद छन् यो देशमा, 120-30 जना मन्त्रीहरू छन्, साइरन बजाउँदै हिँड्छन् यो देशमा। त्यसपछि कर्मचारी 1 लाखको हाराहारी त्योभन्दा माथि छन् कर्मचारी। देश छ, बिहान मेचीबाट गाडी चलो भनेदेखि बेलुका महाकाली पुगिन्छ। यो देशलाई क्या यत्रै चाहिन्छ, यत्रो सङ्ख्यामा चाहिन्छ? तपाईँ मन्त्रालय जानुहोस्, सरकारी कार्यालय जानुहोस्, भ्याइ नभ्याइ हुन्छ, मिटिङका मिटिङ चलेको हुन्छ। के मिटिङ गर्छन्, के पास गर्छन्, उनीहरूको काम के हो, जनताका लागि भ्याइ नभ्याइ छ। त्यो तलको पिउनदेखि हाकिमसम्मलाई भ्याइ नभ्याइ छ। तर जनताले उनीहरूको मिटिङ, उनीहरूले गरेका काम अनुसार के रिजल्ट पाएका छन्? छैनन् नि। किन भन्नुहुन्छ भने जब राजनीतिक दलहरूले कर्मचारी तन्त्रभित्र राजनीति गरे, न्यायालयभित्र राजनीति गरे, अख्तियार जस्तो संस्थाहरूमाथि राजनीति गरे, प्रहरी सङ्गठनमाथि राजनीति गरे, त्यसको प्रतिफल यी सबै कुरा। त्यस कारणले गर्दा यसलाई चिर्नका लागि हामीले जानुपर्ने भनेको संविधान संशोधन नगरिकन, त्यहाँभित्र भएका लुप होलहरूलाई हामीले नपुरिकन सम्भव छैन। त्यसका लागि पनि हामीलाई दुई तिहाई नजिकको चाहिन्छ भनेर भनेको चिर्न सकिन्छ है, यति घटाउन सकिन्छ। हस्, हामी अर्को कार्यक्रम जानुपर्नेछ। संक्षेपमा केही छन् भने भनिदिनु होला, नभए हजुर हजुर
राजीव सर, एउटा प्रश्न, अब यो चाहिँ सायद हजुरसँग व्यक्तिगत रहेन, समग्र रास्वपाकै कुरा रह्यो। रास्वपाले यो प्रदेश जुन छ नि अहिले, अब स्थानीय तह चाहिन्छ, सङ्घीयता ठिकै छ, प्रदेश चाहिँ वास्तवमा आवश्यक होइन भन्ने नि कुरा हो रास्वपाको।
होइन, यसमा यस्तो छ, हामीले हाम्रो अहिलेको हाम्रो विधानले के भन्छ भने हामी संविधानवाद भनेर भनेका छौँ। संविधानवाद भनेको संविधानलाई अक्षरशः हामीले पालना गर्छौँ भनेका छौँ, होइन? अक्षरशः पालना गर्छौँ भने चाहिँ सङ्घीयता मान्छौँ भन्ने कुरा त हो नि त, ठिक छ।
हजुर।
अब तपाईँलाई म अर्को एउटा बिम्ब प्रयोग गर्छु। हामी के भन्छौँ भने कम्युनिस्टहरूले विशेष गरी बुर्जुवा शिक्षा भन्थे। बुर्जुवा शिक्षा कसले भनौँ भन्दाखेरि जसले बुर्जुवा शिक्षा पढेर आयो उसैले भन्थ्यो नि। अनि बुर्जुवा शिक्षा पढेर बुझेको कुरा हो नि त त्यो कुरा त, मैले त्यो चेतसँग कुरा जोडेको मात्रै हो। अब हामी अहिले के भन्छ, संविधानवाद भनिरहेको छौँ, संविधानलाई हामी पूर्ण रूपमा पालना गर्छौँ भनेर भनिरहेका छौँ। अब सङ्घीयताको मोडालिटीका कुरामा फेरि हामीले अलिकति फरक ढङ्गले कुरा राखेका छौँ। किन भन्नु छ भने यही संविधानबाट हामी चुनावमा जाने हो, तर सङ्घीयताका आकारमा हामीले चाहिँ संविधान संशोधनमा जानुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। भोलि जनताले सङ्घीयतामा यो तेस्रो माइलो भाइ चाहिँ चाहिँदैन भनेर भने या त्यो त्यसमा चाहिँ विवाद भयो, जनमतमै जानुपर्ने, जनमत सङ्ग्रहमै जानुपर्ने आवश्यकता रह्यो भने त्यो पनि गर्ला भोलि सरकारले। तर अहिलेलाई के भन्नुहुन्छ भने हामी सङ्घीयताको मोडालिटी आवश्यकता ठानियो भने पनि यो चाहिँ भद्दा हो है, यो चाहिँ छैन, यो चाहिँ आवश्यकता छैन भन्ने कुरा क्लियर हो। र यति ठुलो सङ्ख्यामा सांसद चाहिँदैन भन्ने पनि कुरा क्लियर हो, र यति ठुलो सङ्ख्यामा मन्त्रीहरू आवश्यकता छैन भन्ने कुरा पनि क्लियर हो। यो चाहिँ हामीले बुझ्नै पर्छ र बाँकी कुराको मोडालिटीको बारेमा पछि हामी छलफल गर्न सक्छौँ। हस्, thank you.